नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण। त भगवान प्राप्ति गर्नका लागि के गर्नु पर्दो रहेछ? साधनाबाट भित्रपट्टिको आँखा खोलेपछि अनि त्यसले ईश्वर दर्शन प्राप्ति गर्छ। अनि दोस्रो, ईश्वर ठान्छन् आफूभित्रको हेरे बस। जसले आफूभित्रको हेर्छ त्यही ज्ञानी हो, जसले बाहिरको मात्रै हेर्छ त्यो लोका विडम्बना मात्रै हो। अरे लोक विडम्बना भनेको लोकलाई देखाउनेवाला मात्रै, आफूभित्रको देख्नेवाला नै ज्ञानी हुन्छ। र तब ब्राह्मण देवमालिका वेदमालिका पनि दुईटा छोरा थिए। दुवै भाइ छोराहरूलाई बराबरी पढाएका, तर जेठाले ज्ञान विज्ञान सम्पन्न भयो भने कान्छोले त्यही विद्यालय पढेर पनि महामूर्ख दुराचारी भयो। ब्राह्मणका छोरा कान्छो चाहिँ दुर्मुख भएपछि ब्राह्मणले विचार गरे, अब यस्ता छोरासँग के बस्नु, अब भिन्दो हुनु पर्यो भनेर दुईटा छोरालाई दुई भाग अंश दिनुभयो, आफूले दुई भाग राख्नुभयो। भएको अंश प्रशस्त त्यो सम्पत्ति, त सम्पत्ति धेरै चार भाग राख्नुभयो। चार भागमध्ये दुई भाग श्रीमान श्रीमतीलाई राख्नुभयो र दुई भाग चाहिँ दुईटा छोरालाई दिनुभयो। अहिले चाहिँ के भन्छ, जिउनी भन्छ नि। जिउनी भने चाहिँ छोराहरूलाई भइभरको दिने, आफूलाई चाहिँ अलिकति क्या सिउनीले खाने जति जिउनी। नारायण होइन नि, अंश बाँड्दाखेरि बराबरी बाँड्नु रे क्या, छोरालाई र बाआमालाई बराबरी राख्नु। बराबरी अंश राख्यो भने बुढेसकालमा अरू केही नभए पनि त सम्पत्तिका लोभले त माया गर्छन्, गर्दैन। पहिला चाहिँ जान्ने भएर मैले त राखिनँ भन्ने, 3 दिनपछि बुहारी झरक्क झरेपछि बुढा देवघाटतिर जानु परेको नारायण। त्यसो भएर बठाइ गरे वेदमाली ब्राह्मणले के गरेछन्, चार भाग लगाएछन्। चार भागमध्ये दुई भाग चाहिँ छोराहरूलाई दिए, एक दुई भाग आफूले लिएर अब के बस्नु यहाँ लाग्नु पर्यो भएर सारा सम्पत्ति बोकेर गए बद्रिकाश्रम पहाडमा। बद्रिकाश्रम भगवान नारायण नारायणका सानिध्यमा बसेर जप गरे, तप गरे, पूजा गरे, पाठ गरे। भएको सम्पत्तिले धारा पदेरा पाटी पौवा मठ मन्दिर बनाए। नारायण छोरालाई जति दिए पनि त्यसले सिद्ध्याउने भएको जुवा खेलेर जेठोले आफू कर्म गर्नेलाई खाँचो हुँदैन, हुन्छ। कर्म गर्ने छोरा छन् भने बाउको अंश सम्पत्तिको लोभ हुँदैन। जस्ता मेहनत गरी परिश्रम गर्ने छोरालाई बाउले पढाइदिए पुग्छ। कर्म नगर्ने छोरालाई बाउले जति सम्पत्ति जम्मा गरेर राखे पनि आज एक टुक्रो बेच्छ, भोलि अर्को टुक्रो बेच्छ, बेच्दा बेच्दै भरे दुहाने होइन। त्यस कारणले उनले के विचार गरे भने छोरालाई दिनु जति दिइहालेँ, अब मेरो बाँकी सम्पत्ति धर्म कर्ममा खर्च गर्छु भनेर सारा तीर्थ व्रत दान धर्म पूजा पाठमा खर्च गर्दै गए। सानोमा त्यसरी पूजा पाठ सत्कर्ममा खर्च गर्दै गएपछि केही वर्षपछि वेदमालीले सिद्धि प्राप्ति गर्नुभयो। भगवान नरनारायणको कृपा भयो। नरनारायण भगवानका आशीर्वादबाट उनले दिव्य लोक प्राप्ति गरे। त भगवान परमात्माको निगाहबाट वेदमाली परमधाम गएपछि अब यहाँ छोरा दुईटा यज्ञमाली र सुमाली दुई भाइ। यज्ञमाली त निष्ठावान थिए नै, तर सुमालीले बाबाले दिएको सम्पत्ति जुवा तास वेश्यावृत्ति नराम्रा कर्म गरेर सबै सिद्ध्यायो। अब दाई धनी छ, ऊ सब गरिब छ। अब दाईलाई ऐरो खेतो गर्न थाल्यो। नारायण हेर्नुहोस् है, बाबाले दिने बेला सम्पत्ति बराबरी दिया हो, तर दाईको सम्पत्ति धेरै भयो भनेर दाईलाई गाली गर्ने, बाटा भेटे कुटिहाल्ने, बिचरा ती यज्ञमालीलाई बाटो हिँड्न पनि डरै मर्नु बनायो। त सारा गाउँले जम्मा भए। तब गाउँलेहरूले सबैले भने अब यसलाई यो गाउँमा बस्न दिनु हुँदैन, गाउँबाट निकालिदिउँ, तर भाइ त भाइ नै हो। यज्ञमालीले भने प्रभु मेरा भाइलाई घरबाट गाउँबाट ननिकाल्नुहोस्, मै पालौँला। नारायण हेर्नुहोस्, अब दाइका घर आएर बसेको छ, दाइ नभएका बेला सुटुक्क सम्पत्ति लाँदै बेच्दै गर्न थाल्यो। नारायण त संयोगवश दिन प्रतिदिन बित्यो। यज्ञमाली सदाचारी थिए, निष्ठावान थिए, धर्मात्मा थिए। तब त्यो सुमाली अपराधी पापी थियो, मृत्यु हुने बेला एकै दिन मृत्यु भएछ। हेर्नुहोस् है, यज्ञमालीलाई लिनलाई देवता नारायण हरिका दूत आए, उता सुमालीलाई लिनलाई यमराजका दूत आए। यमराजका दूतले जब यज्ञ सुमालीलाई पाता कसेर लान आए, त्यही बेलामा यज्ञमालीले के भनेछन्, प्रभु ती मेरा भाइलाई कता लान लाया हो, कहाँ लान लाया हो?
तब विष्णुका दूतले भने तिम्रा भाइ पापी हो, यसलाई अब यमलोकमा ल्याएर 84 लाख नरक डुबाइन्छ, कठोर यातना दिन्छन् यमराजका दूतहरूले। प्रभु बिन्ती लाओस्, यदि दया हुन्छ भने मेरा भाइलाई पनि मैले सँगै लान पाए हुन्थ्यो भन्नुभयो नि, सँगै लान पाए हुन्थ्यो, मिल्छ? तब त्यतिखेर विष्णुका दूतले के भनेका छन् थाहा छ? हे यज्ञमाली, तिमी पूर्वजन्ममा एउटा वैश्य जाति थियौ। एक दिन तिमी वैश्य भएका बेलामा व्यापार गर्दै हिँड्दा मन्दिरका बिचमा पुगेपछि रात पर्यो के, वैश्य जाति व्यापार गर्ने जात, व्यापार गर्दै जाँदा रात पर्यो, मन्दिरका फेदमा बस्यो। त्यतिखेर कार्तिक महिना थियो। कार्तिक महिना मन्दिरमा बस्ने बेलामा जहाँ बस्नुपर्ने हो त्यही ठाउँमा पानी जम्या रहेछ, पानी परेर जम्या रहेछ। त्यो पानी जमेको पानीलाई सोर्नका लागि तिमीले त्यहाँ भएका पानी त्यहाँ निकाल्ने बेलामा अलिअलि बाँकी रहेको हामी के गर्छौँ, त्यसैमा दल्छौँ होइन? हो, तिमीले पूर्वजन्ममा वैश्य जाति भएका बेलामा कार्तिक महिनामा मन्दिरमा पानी जमेर देखेर त्यहाँ त्यो पानी पुस्नका लागि लिपिया थियो। हेर्नुहोस् है, मन्दिर लिपिया थियो। त्यो मन्दिरलाई लिपिएको पुण्य तिमीसँग अहिले पनि छ। पूर्वजन्ममा मन्दिरको लेपन गरेको पुण्य अहिलेसम्म छ। हो, त्यही पुण्य मध्ये गोचर्म मात्र प्रदानेन भनेको छ यहाँ। कति गाईको खुर जति मात्रै पुण्य, कति थियो तिम्रो पुण्य? थोरै मात्रै पुण्य तिमीले भाइलाई दियौ भने तिम्रा भाइ नरकबाट मुक्ति हुन्छन्, सँगै वैकुण्ठ लान पाइन्छ। भनेपछि यज्ञमालीले आफ्नो भएको पूर्वजन्मको पुण्य अहिले सुमालीलाई प्रदान गरेर पनि भाइलाई सँगै वैकुण्ठ लिएर गए। त नारद ऋषिलाई भगवानका भक्त भएका कुमारहरू भन्नुहुन्छ, सुन्यौ बाबु, जसले भगवानका भक्ति गरेका छ त्यो भक्तको संसर्गले त, उसले दिएको पुण्यका प्रतापले त त्यस्तो पापी सुमालीले मोक्ष गति पायो, नारायणको धाम पायो भने जानी जानिकन श्री हरिको सेवा गरिन्छ भने कोही नरक जानु पर्ला र? आनन्द गर्नु भगवानको। हरि राम भज हरिलाई, भज हरिलाई, यो जिन्दगी भरिलाई भज हरिलाई, भज हरिलाई, भज हरिलाई, भज हरिलाई, यो जिन्दगी भरिलाई भज हरिलाई, भज हरिलाई, भज हरिलाई, भज हरिलाई, यो जिन्दगी भरिलाई भज हरिलाई, ओहो यो जिन्दगी भरिलाई भज हरिलाई। आनन्द गर्नु भगवानको। यसो भएर आदरणीय भक्तहरू, हरि भजनबाट अलग कहिल्यै हुँदैन। हरि कृपा ही केवलम, भगवान हरिको कृपा नै केवल जीवनको सार हो। हिँड्दा डुल्दा बोल्दा जहिले पनि हरिको भजन गर्नुपर्छ महाराज। यसै विषयमा तब नारद ऋषिलाई फेरि सनकादि कुमारले के भन्नुहुन्छ? भूयो शिरोस्व विपेन्द्र महात्म्यं कमलापते कस्यनो जायते प्रीति श्रोतु हरिकथामृतम। के भन्नुहुन्छ? हे बाबु नारद, भूयो शृणुष्व विपेन्द्र, हे बाबु नारद, जसले यो कथा कमलापति भगवानको लीला भक्तिका विषयका चर्चा सुन्छन् भने कस्यनो जायते प्रीति, के भगवानले तिनलाई प्रेम गर्नुहुन्न र? को चाहिँ भगवानको प्यारो बन्दैन रे? हेर्नुहोस्, यो कथा मात्रै सुन्नाले पनि भगवानको प्यारो बन्दछ। श्रोतो हरिकथा अमृतम, हरिका कथा त अमृत हो अवस्था, जसले कानको जिब्राले पान गर्नाले अमर बनिन्छ। हरिकथा भन्दा दुनियाँमा अमर हुने कुनै साधन छैन। नराणाम विषयान्धानाम ममता कुलचेतसाम। हेर्नुहोस्, मानिसहरू त विषयको कारणले अन्धा बनेका छन्।
उनले आफूलाई जानी त कुरै नगर्नुहोस्, दुनियाँको पछि लागेर कुद्दा कुद्दै विषयान भरेकै विषयले अन्धो बनाएको हुन्छ, हुँदैन? आज यो बित्यो, भोलि त्यो बित्यो, यसो गर्छु उसो गर्छु। नारायण त आफ्नो लागि भन्दा पनि दुनियाँका लागि चिन्ता गर्दा गर्दै उसले चिन्तन गर्ने कहिल्यै मौका पाउँदैन, पाउँछ? पाउँदैन। उसलाई त यति मात्रै व्यस्त हुन्छ कि मैले कसैलाई केही गर्नु छ। नारायण, उसलाई अहङ्कार के छ, म आखिर ऊबाट हुने त यहाँ केही नै छैन छ नारायण, केही छैन, मबाट केही हुन्न, तर पनि ऊ के भन्छ, मैले नगरे कसले गर्छ। विषयान्धानाको विषयले अन्धो भनिएको छ। एक एव हरे नाम सर्वपाप प्रणाशन भन्नुहुन्छ। हेर्नुहोस्, यो संसारमा सबै काम व्यवस्था र वासनाले ग्रस्त भएर अन्धकारमा डुबेको छ भने पनि एक मात्रै हरि नाम छ भने त्यसलाई सर्वपाप प्रणाशनले सबै पापबाट उद्धार हुन्छ। हरिको नाम त यस्तो शक्तिशाली छ। सकृद्वा न मेद्यस्तु विष्णु पापहरं नृणां स्वपचं न विजानीयात् कदापि नालपेतताम भन्नुहुन्छ। हेर्नु, जसले हरिको नाम प्रेमले लिन्छ भने त स्वपच अपि चाण्डालै भए पनि उसले दिव्यधाम पाउँछ। हरिका चरणमा भक्ति गर्नेवालालाई भगवानले आफ्नो चरणको भेट पटक्कै गर्नुहुन्न अरे कि। भगवान हरिले त ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, राजा, काजी, नेता, साहु, सन्त, महात्मा, किरा फटेङ्ग्रा केही भन्नुहुन्न। सुपजापि चाण्डाल होस् या सन्त महात्मा होस्, श्री हरिले उसलाई प्रेमले ग्रहण गर्नुहुन्छ। त्यति दया गर्नुहुन्छ अरे कि उसले जस्ता प्रकारले दुध खाने बच्चाहरूलाई आमाले प्रेमले च्याप्नुहुन्छ अरे, त्यसै गरी श्री हरिले भक्तलाई प्रेमले च्याप्नुहुन्छ जसले भगवानको भक्ति गर्छ। हरि पूजा विहीनं तु यस भीष्म द्विजोत्तम श्मशान सदृशं तद्वि कदाचित नो विरोधत। हेर्नु, यदि हरिका सेवा गर्दैन भने ब्राह्मण भए पनि भगवानले त्यसलाई प्रेम पटक्कै गर्नुहुन्न। भगवान हरिको सेवा, हरिको भक्ति, हरिको नाम सुन्नु भएको छ नि? एकचोटि अजामिल नामेको ब्राह्मण थिएनन्, जसले कहिल्यै हरिको नाम जप्दैन थिए। ब्राह्मणको कुलमा जन्मेर ब्राह्मण भएर वेश्यावृत्ति गरेर नीच जातिको पत्नी ल्याएर 9वटा छोरा जन्माए। गाई पूजा अर्चना वन्दना गायत्री मन्त्र जप कहिल्यै गरेनन्। आएन यो चार अक्षर उड्दै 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 भगवानका धाममा पुग्यो। नारायण भगवानको श्री भवसागर तरे। कारण के त? दुईटा कारण हो। एउटा नाम सङ्कीर्तनको कारण, एउटा अन्त्य अवस्थामा नारद ऋषिको सङ्गत। सत्सङ्ग भने त्यस्तो हुन्छ। अन्त्य बेलामा नारद ऋषि जस्ता महान सन्तका सङ्गतले अजामिल पनि भवसागर तरे। सबैजना स्वार्थी भए पनि निस्वार्थी भनेको संसारमा एउटै मात्र वस्तु छ, के हो? भगवान ईश्वर, होइन? त्यसो भएर भगवानको नाम के हो? सर्वे बन्धु, सबैको दाजुभाइ भनेको हो भगवान, होइन? भगवान जति दया गर्ने दुनियाँमा कोही पनि छैन। उनले कसैले खाना दिए पनि नदिए पनि, पूजा गरे पनि पूजा नगरे पनि, सुनिया छ त आजसम्म छैन। नारायण, फलानु धेरै धर्म गर्नेछ बाबु तिम्रो जय हो, फलानुले धर्मै गर्दैन त्यसलाई भनेको छैन। नारायण हेर्नुहोस्, भगवान परमात्मा हेर्नु, बिष्टाका किरादेखि लिएर पण्डितका हृदयमा सबैमा उस्तै उत्तरै एकै रूपले बस्नेवाला भगवान भन्दा दुनियाँमा बन्धु कोही छन् त? त्यसो भएर आजस्ता सबैको बन्धु भनेर भगवानलाई यस कारणले भन्या हो, ऊ बाहेक तपाईँ हाम्रो दुनियाँमा कोही पनि छैनन् भने जसले सधैँ कल्याण गर्छन् उनलाई चाहिँ फुर्सद छैन जप्ने। हेर्नुहोस् है, जसले मौका पाएका बेलामा गोडा समातेर तान्छन् उनलाई चाहिँ सधैँ जपिएको छ। नारायण हेर्नुहोस्, त्यसै त हामीले मूर्ख्याइ गरेका छौँ। जुन काम गर्न आएको त्यो काम चाहिँ गरेकै छैन। त्यो चाहिँ के भन्छन् भोलि नारायण तीर्थ जाने, व्रत गर्ने, गायत्री मन्त्र जप्ने, भगवानका कथा पुराण सुन्ने चाहिँ कहिले? बुढेसकाललाई। नारायण भगवानले त्यसो भएर बेलैमा कपाल फुलाइदियो, लौ जा मोरा बुढो भइस, कपाल फुलाएर अब त जाला कि भन्यो, किन जान्थ्यो, कालो लाएर पो भएछ, पुरानो जाने। हेर्नुहोस्, अब दाँत फुकालिदिएपछि जान्छ कि भनेर 20-22 वर्षै दाँत फुकालिदियो भगवान्ले, तर पनि के गर्छ, नयाँ दाँत भएको छ, जाँदैन। हेर्नुहोस्, सुन्नुभयो, एकपटक म पुराण भन्न भएर तेह्रथुम पुगेको थिएँ क्या, यहाँ तेह्रथुमतिरका छैनन् होला भनेर त्यताको नाम भनिदिए, हुन त यतै पनि छन् किन के थाहा। त्यो पुराण भन्न लिएर गएको एकजना बुढा बाबा बाटोमा भेटेँ क्या मैले। बुढा बाको दाँत फुक्लेर एउटा पनि थिएन, कपाल फुलेर सेतै भएका थिए, आँखा नदेखेर चस्मा लगाएका थिए, लौरो टेकेर आएका बालाई मैले बाटो भेटेँ। आफू त सप्ता लाउनु भएर गएको डोबाटे पण्डित है, डोबाटा हिँड्दै जाने, जहाँ पुग्छ त्यहीँ पुराण लाउने नि त। अनि त्यसो भएर डोबाटे पण्डित होइन, बल्ल ठाउँमा पुगेका थिएँ। अब बजारमा गएपछि सप्ता लाउने ठाउँ खोज्दै जाँदा बालाई भेटेँ, यसो विचार गरेँ, बा तपाईँ कति वर्ष हुनुभयो सोधेँ त, केही कुरा त गर्नु पऱ्यो नि त, चिनिया छैन जानेको छैन, भेटेपछि एउटा कुरो चलाउने त ठाउँ चाहियो नि त। अनि बालाई सोधेँ, बा कति वर्ष हुनुभयो भनेपछि बाले के भने, बाबु 4 वर्ष भएँ भन्छ नि ल। नारायण होइन बा, मैले ठट्टा गरेँ भने साँचो कुरो भन्नुहोस् न कति वर्ष हुनुभयो। फेरि दोहोऱ्याएपछि बाले के भन्नुभयो थाहा छ? बाबु म जन्मिया दिनदेखि अहिलेसम्मको हिसाब गर्ने भए 84 वर्ष भएँ, तर मैले 80 वर्षसम्म मेरो चित्त भगवान्मा लाग्दै लागेन। भगवान्मा चित्त 81 वर्षदेखि लाग्यो हुनाले मान्छे भएर बाँचे मात्रै 4 वर्ष। नारायण राधा कृष्ण भगवानको। तपाईँहरू कति वर्ष हुनुभयो? कतिका त न्वारो नै भएको छैन। यति वर्ष भयो भने गजबका त्यो दिन पर्ने क्या, जुन दिनदेखि यो चित्त भगवान्मा लाग्यो होइन। 72 सालतिर जन्मियो भने होइन, हाम्रो दिदी 72 सालमा जन्मिनु भएको, अहिले 72 वर्ष हुनुभयो। राधा कृष्ण भगवानको। कति 74 सालमा जन्मिया होलान्, कति 75 सालमा जन्मिया होलान्, कति त अस्ति पुराण सुरु भएपछि नि जन्मिया। मतलब कथा सुन्नुभयो, जुन दिनदेखि यो चित्त भगवान्मा लाग्यो त्यो दिनदेखिको मात्र आयु हिसाब गर्ने, त्योभन्दा अगाडि बितेको आयुको हिसाब गर्नु पर्दैन नारायण। त्योभन्दा अगाडि त्यसै बिते आयुको के हिसाब गर्ने नारायण? भगवान्मा चित्त लगाएर बितेको आयुको मात्र गणना हुन्छ। त्यसो भएर भगवान्मा बाहेक अन्त चित्त लानै पाइन्न नारायण। अरू के भनेको छ यहाँ? धेरै दान देऊ भने 16 जना पाइन्छ भनेको छैन नारायण। तिमीले त अब त्यो देवघाटका सबै कोठा बनाए 16 जना पाउँछौ भनेर मैले भनेको छैन। मैले यति मात्रै के भनेको छ भने यो मानव जीवन सफल पार्नलाई सबैभन्दा नजिकको नाता इष्टमित्र भनेको भगवान हो। तिनै भगवानलाई नबिर्सनु, जीवन सफल हुन्छ। हरे राम कहिले नभुल, कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल,
कहिले नभुल, कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल, कहिले नभुल, कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल, कहिले नभुल, कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल,
कहिले नभुल, कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल, कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल, कहिले नभुल, कहिले नभुल, कहिले नभुल, हातमा काम मुखमा राम कहिले नभुल, हो हातमा काम नभुल। हरे आनन्द भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद् नारदीय महापुराणको,